हेलो नमस्ते, welcome to my another vlog. अहिले चाहिँ म केदारनाथ आइपुगेको छु। मेरो पछाडि ठ्याक्कै केदारनाथ भगवान्। म त त्यहाँ पुगेर दर्शन सर्शन गरेर भन्दा नि बाहिरबाट यसो दर्शन गरेर चाहिँ आइसकेँ। यहाँ चाहिँ अहिले मोमो खान आएको, भोक लाग्यो एकदमै होइन, अनि मोमो खाँदैछु। आउनुहोस् यो भिडियोलाई यहीँबाट सुरु गरौँ। म चाहिँ आज केदारनाथ भ्यालीमा छु, केदारनाथ भगवान्को सँगै, केदारनाथ भगवान्सँगै। अहिले चाहिँ बिहानको 1 बजेको छ। हामी चाहिँ यहाँ मन्दिर दर्शनको लागि लाइन लागिसकेको छौँ। मन्दिर यता, हामी चाहिँ यता लाइन बसिरहेको छौँ। यो चाहिँ भिआइपी दर्शन अरे रातिको, त्यसैमा हामी लाइन बसिरहेको छौँ। अर्को नर्मल दर्शनको निम्ति हुन्छ। त्यहाँतिर अहिलेसम्म लाइन सुरु भएको छैन। यो भिआइपी दर्शनको लागि चाहिँ 5500को टिकट काट्नु पर्दो रहेछ होइन, 5जनाको 5500 रुपियाँ लाग्दो रहेछ। त्यसैको लागि हामी यहाँ लाइनमा बसिरहेको छौँ। अब हामी मन्दिर दर्शन गर्नु हिजो बेलुका आरती हेर्ने भन्दा पनि पानी परेर आरती हेर्न पनि मजाले पाइएन। खानासाना खाएर सुतेको, गलिएको थियो, यस्तो निन्द्रा लाग्यो, निदाइहाल्यो। पछि अघि 12 बजीतिर उठेर रेडी भएर अनि अहिले अब लाइनमा यहाँ आएर मन्दिरमा बसेको छौँ। अझ दाजु यहाँ हाम्रो पछाडि हुनुहुन्छ। के छ दाजु?
ठिक छ एकदम नि।
हामी दर्शनको लागि लाइनमा लागिरहेछौँ।
रात रात नसुतेर 1 बज्यो, अब 1 बजे लाइनमा लागिएको छ। अब पालो झन्डै 2 बजे चाहिँ आउला कि भन्ने आश छ।
ठिक छ, आउला। हामी अब लगभग धेरै छैन, मन्दिर यहीँ भयो। यहाँदेखि यति लाइन अनि यता यति मात्रै हो लाइन, अरू खासै त्यस्तो लामो लाइन छैन।
फोटो खिचाउँछ गर
चाहिँ पूजाहरू मात्रै गऱ्यो, अँध्यारो थियो, फोटो खिच्न पाएको थिएन। त्यही भएर अहिले चाहिँ हामी फोटो खिच्नको लागि मन्दिर जाँदैछौँ। यहाँको भ्यूको त अब कुरै नगरौँ, यस्तो दामी टिलिल्ली टल्केको हिमाल, मुनि केदारनाथ बाबाको मन्दिर, भिड उस्तै छ काहीँ नभएको, बाफ्रे। अब हामी मन्दिरतिर जाँदैछौँ यसो फोटोहरू खिच्नको लागि। त्यस पछाडि हामी यहाँबाट तल जान्छौँ। अहिले चाहिँ बिहानको 7:15 गएको छ।
तेरो फोन नम्बर कति हो? धेरै गरौँ न।
वाइफाई नै आएको र उयो नै आइरहेको छैन, ओटिपी नै आएन। आयो ओटिपी चाहिँ ओटिपी
फोन नम्बर थाहा छ?
नाम हाल न पहिला। खिच्नुपर्ने जति फोटो खिचेर, बनाउनु पर्ने जति भिडियो बनाएर अब चाहिँ हामी केदारनाथ भगवान्लाई बिदा मागेर यहाँबाट फेरि एकचोटि गौरीकुण्डको लागि प्रस्थान हुन आँट्दैछौँ। अब यहाँबाट हामीलाई 6-7 घन्टा चाहिँ गौरीकुण्ड पुग्नलाई लाग्छ। त्यहाँदेखि उता हामी सीतापुर जान्छौँ। टाइम रह्यो भने बेलुका कहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म हामी पुग्छौँ। अब हामी यहाँबाट जाँदैछौँ। बाई बाई भगवान्, फेरि आउनेछ, फेरि आउने, फेरि फेरि आउने बाटो बनाइदिनुहोस्। दर्शन सबै सकेर मन्दिरबाट थोरै तल आएको छौँ। यहाँ माथि मन्दिर।
एउटा म अचारमा हाल्छु। अर्को गु भए पनि खान्छ होला नि त्यसमा।
अब यहाँ हामी आँटेको छौँ, यहीँ मोमो आएको छ, भइहाल्यो त। मोमो पसल छ होइन, हामीले यहाँ अहिले मोमो खायौँ। एकदमै राम्रो मोमो बनाउनु हुँदो रहेछ हाम्रो नेपाली दिदीले। नेपालबाट हिँडिकन यतिको मिठो खानेकुरा चाहिँ केही पनि खाएको थिएन मैले। आज यहाँ आएर मोमो खाएँ, धेरै नै मिठो मोमो थियो। सुरुमा हाफ हाफ भनेको भएर थप्दा थप्दै 4-5 हाफ खाइसकेँ। अब चाहिँ यहाँबाट हिँड्न आँटेको, पानी पर्ला जस्तो भएर चाहिँ मौसम एकदमै बिग्रिसकेको छ। अब फटाफटी जानुपर्छ। 10 बजे यहाँ त अलिक तलतिरबाट अब ओह्रालो लाग्दैछौँ। हेरौँ कति बजीसम्म पुगिन्छ। अरू हाम्रो ग्रुपहरू चाहिँ अगाडि नै गइसक्नु भयो। जाडो बढ्न थालिसकेको छ, मौसम बिग्रिसकेको छ यहाँको, एकदमै हावा चल्न थालिसक्यो। सोह्रले भाँसे जस्तो भएको छ। यस्तो चिसो ठाउँ छ, त्यो तातो चिसो तातो चिसो भएर चाहिँ दिनभरि अब गाडीमा हिँडेको बेलामा गर्मी ठाउँ पुगिरहेको हुन्छ। त्यहाँदेखि अब यता पाहाडतिर आयो चिसो हुन्छ, फेरि अर्को दिन गाडीमा गयो फेरि गर्मी ठाउँ पुगिन्छ। त्यस्तै त्यस्तै भएर तातो चिसो भइरहेछ। जाडो चाहिँ एकदमै धेरै त बिहान झन् -2 डिग्री थियो, अहिले त अलिक ठिकै छ मौसम अहिले चाहिँ। लगभग 8 किलोमिटर झरिसकेको छौँ तल। अब 2 किलोमिटर जाँदाखेरि चाहिँ हिजोको यो पुल देखिन थालिसकेको छ यता पुल होइन। हामीलाई चाहिँ 8 किलोमिटर झर्नलाई 2.5 घन्टा टाइम लाग्यो। आरामले नै आइरहेको, त्यस्तो कुदेर पनि आएको होइन, छिटै भइरहेछ आज, त्यस्तो ढिलो भएको छैन। 12:30 बजेको छ अहिले। अब यहाँबाट 2.5-3 घन्टामा हामी गौरीकुण्ड पुग्छौँ होला। 10 किलोमिटरको त्यो पहाडको बाटो सकेर अब यता यो पुलवारी यतापट्टि अर्को बाटो सुरु भएको छ। अब यहाँबाट चाहिँ गौरीकुण्ड 6 किलोमिटर छ। अहिले चाहिँ 1 बजेर 4 मिनट गयो। हामीलाई 3 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। अब यहाँबाट 6 किलोमिटर जानलाई अरू 2 घन्टा जति लाग्ला। भनेपछि अब हामी 3 बजीसम्म चाहिँ गौरीकुण्ड पुग्ने रहेछौँ। अब आज हाम्रो बास चाहिँ कहाँ हुन्छ भनेर फिक्स छैन, किनभने अङ्कलहरू पछाडि हुनुहुन्छ, उहाँहरू आइपुग्नु भएको छैन, उहाँहरूलाई अलिक धेरै टाइम लाग्ला। उहाँहरू कतिखेर आइपुग्छ त्यही अनुसार मिलाएर हामी अघि अलिकति अगाडि सीतापुरभन्दा थोरै अगाडि गएर बस्यौँ भने भोलि हामीलाई बद्रीनाथको लागि सजिलो हुन्छ। त्यो हुँदा हामी भोलिलाई सजिलो हुनको लागि अलिकति अगाडि नै गएर बस्छौँ होला। अब उहाँहरू कतिखेर आइपुग्नुहुन्छ त्यसमा डिपेन्ड गर्ने कुरा हुन्छ। फाइनली 4.5 घन्टा जति हिँडेर हामी उता यो गौरीकुण्ड मास्तिरको गेट आइपुगेको छौँ। अब यहाँबाट 500 मिटरमा चाहिँ गौरीकुण्ड पुगिन्छ। पुगिसक्यो, यहाँ देखिन थाल्यो बजारहरू सबै। ल सरी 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 है सरी, झरो ज्याकेट हाल्नु त है, मैले राम्ररी मिलाएरै हाल्थेँ भएर झरो। अब हाम्रो आधी जति कति चाहिँ उता गइसक्नु भएको छ, अलिअलि दुई चारजना हामीभन्दा पछाडि हुनुहुन्छ होला। पर्खिँदै पर्खिँदै आएको र पनि अब आउँदा आउँदै ढिलो भइहाल्छ। को कसरी हिँड्छ को कसरी हिँड्छ भन्ने हुन्छ, त्यही भएर हो। यहाँबाट हामी गाडी लिएर सीतापुर अस्ति बसेको होटलमा त्यहाँ सामान राखेको छ, त्यहाँ जान्छौँ। अब त्यहाँबाट कति टाइम, अब त्यहाँ कतिखेर पुगिन्छ, सबैजना आएर भेला भएर पुग्दा कतिखेर हुन्छ। अब छिटै भयो भने त त्यहीँबाट अगाडि गएर बस्छौँ। अब ढिलो भयो भने चाहिँ त्यहीँ बसेर भोलि मात्रै बद्रीनाथको लागि हामी जान्छौँ। गौरीकुण्ड आइपुगेर यहाँ अब लाइनमा बसेको छौँ गाडी चढ्नको लागि। गाडी चढ्न पनि लाइन बसेको छैन, थोरै भिड छैन। सबैजना गले पनि मुस्कान चाहिँ सबैको चेहरामा देखिरहेछ, हामी गलेको छैनौँ आज। उसको झन् खतरा छ, उसको झन् खतरा छ।
यो दिदी हाँस्नु फेरि हाँस्नु भन्दा मलाई।
डबल डबल हुन्छ होइन हजुर। हामी चाहिँ अब यहाँ गाडी चढ्ने लाइनमा छ, लाइन लास्टै लामो छ। झन् अगाडि आउनुभएको त दुई तिनजना र उहाँहरू भएकै ठाउँमा छिरिहाल्यौँ र धेरै लाइन बस्नु परेन। यस्तै छ यात्रा, रमाइलै भयो।